तपाईँहरू पनि आउनु होला है, खानु विचार छ भने। कतिलाई मासु मनपर्छ।
अघिदेखि क्यामेरा हिँडेको छ, अहिले यो कोर्सहरू चाहिँ यो सबै सबै काटेर अहिलेसम्म पिनेको छैन त अहिले।
काटेकै छैन, यतिकै पिन्ने कुरो भएन होइन गाइजहरू। यो अत्रो ठुलो अनि ग्यालेन्डरले पिच्छ त, तपाईँहरूले भन्नुहोस् न कमेन्ट गरेर। यहाँ आन्द्रा भुँडी केलाउँदै रहेछ, कतिजनालाई मनपर्छ, मनपर्छ भने हामी दाइलाई सम्पर्क गर्नु होला। सम्पर्क नम्बर पनि भनिहाल्नुहोस् न त।
मेरो 6060 हो।
6060 हो। आमा, यस्तो नि त आमा, चपस्टिकले त यो चाहिँ उ गर्नुपर्ने रहेछ त। चपस्टिकले खास त खाना खानुको लागि
चाइनिजहरूले खाना खान्छ, हामी आन्द्रा केलाउने।
म त बरु कुखुरा केला के बरु के भन्छ, कुखुरा काट्दा त केलाउनु लास्टै झर्छ भयो।
त्यस्तो
बरु त्यही भएर बरु उतैबाट भुताइ ल्याउन ठिक हो, यहाँ आएर भुत्लाउनु भएको त।
यसरी काट्ने हो कि सिक्नु होला है यहाँ हेरेर।
काट्छु भनेर राखेको मान्छे भागिहाल्यो, एकछिन हराइहाल्यो।
हेर्नु नि फेरि यहाँ कहाँबाट आयो बच्चा मान्छे आमु।
साथी हो नि ल है, फेरि मान्छे घटी बढी
खाना बार्दै हुनुहुन्छ, खाना हाल्दै हुनुहुन्छ होइन।
फाइनली मेरो श्रीमानले बनाउनु। जेम्स दाइले
तपाईँले पकाउनु भएको। Hello, welcome back to my new video. So आज चाहिँ हामी आइतबारको साँझ हो, अनि टक्कसँगले आज चाहिँ हामीले खाना खाने अरे, पिन्डु टोलीले खाना खुवाउने अरे। त्यही भएर यहाँ अहिले चाहिँ खाना बनाउनुको लागि तयारी गर्दै हुनुहुन्छ। हाम्रो आदरणीय जेम्स भाइ हुनुहुन्छ यहाँ। अघिदेखि मलाई काम लागेको लागेको हुनुहुन्छ, म टेरेकै छैन होइन। उहाँले अहिले
मैले के भनेको थिएँ, म के भनेको थिएँ दाइलाई? म दाइलाई भिडियो बनाउनु दाइ।
यो मैले पिस्नु पर्ने अरे होइन, यो अनि तरकारी पकाउनु पर्ने अरे।
कहाँबाट लिएर आउनु?
यहाँ दाइले मासु पकाउँदै हुनुहुन्छ, आछि पकाउँदै हुनुहुन्छ अरे, के अरे काट्दै हुनुहुन्छ। पर हाम्रो झन् कुकम्यान चाहिँ उता हुनुहुन्छ मेन। हेर्नु न मुख पकाउनु अल्छीले हो कि फेरि त्यो चाहिँ।
पुरानो कुकम्यान हो।
अनि यता 10 चोटि भनिसक्यो पुरानो कुकम्यान भनेर होइन, आज जेम्स भाइले अल्छी अल्छी लागिरहेको छ भने चाहिँ कुरा बुझ्नुपर्छ भाइ। यता हाम्रो पास्टरज्यू हुनुहुन्छ। सो आज चाहिँ उहाँहरूको टिमले चाहिँ यहाँ खाना खुवाउने अरे, त्यही भएर
आज म एकदम खुसी छ दाइ, हाम्रो पिरिन्डुबाट।
अब
कहिले काहीँ त हप्ता बेसी यस्तै हुनु पर्ने कि, कहिले इरमनबाट, कहिले पिरिन्डुबाट, कहिले होस्ताइबाट।
त्यही त, म त चर्चमा बस्छु होइन, मेरो त कहिले नै पाला आउँदैन, खाना मात्र पाला आउँछ।
ल अब म पनि चर्चमै बस्छु नि त्यस्तो
हो, म त धेरै नै चर्चमा बस्छु त, तपाईँहरू त घरिघरि बिराउनुहुन्छ होइन, महिनामा एक दुईचोटि रुमतिरै बस्नुहुन्छ।
जस्तो भन्नु त यार।
मेरो चाहिँ त्यस्तो हुँदैन होइन, म यहीँ बस्छु।
यो भ्लग कहिले सम्म आउँछ?
सो अब यो भ्लग, यो के भन्छ, यो निम्बु होइन, यो चाहिँ जुसको लागि के भन्नु ला।
नबोलाउ।
अनि यो टमाटर,
कहिले सम्म आउँछ यो पनि भन्नु पर्यो।
अनि यो चाहिँ आन्द्रा भुँडी।
भन्नुहोस् है। ल अचार बनाउँछ बरु।
हाम्रो बहिनी हुनुहुन्छ यता, दिदी जय मसी।
के गर्नु भन्नु न दाइ।
यहाँ चिसो बनाउनलाई हो जुस। अनि उता कोही हुनुहुन्छ होइन। ल आज मिठो गरी पकाएर खानुपर्ने हुन्छ। तपाईँहरू पनि आउनु होला है, खानु विचार छ भने। कतिलाई मासु मनपर्छ, मासु त डेली खुवाइ हुन्छ त।
कतारमा त मासुमा आधीको दाइ।
भाइले पुरै प्याज काट्दै हुनुहुन्छ होइन।
छ त पुरै छ।
भाइ रिसाइसक्यो भित्रभित्र।
म त्यस्तो है, यो त शान्त टाइपको मान्छे हो कि, यो कहिले पनि रिस उठ्दैन। रिस भने मेरो यो उठ्नु कहिले हुँदैन।
म नि एकछिन तोलङ गर्नुपर्ने हुन्छ होइन। यो पिस्नु भन्नुभएको छ, ग्यालेन्डर कहाँ छ अब?
अघिदेखि क्यामेरा हिँडेको छ, अहिले यो कोर्सहरू चाहिँ यो सबै सबै काटेर अहिलेसम्म पिनेको छैन त अहिले।
अब काटेकै छैन, यतिकै पिन्ने कुरो भएन होइन गाइजहरू। यो अत्रो ठुलो अनि ग्यालेन्डरले पिच्छ त, तपाईँहरूले भन्नुहोस् न कमेन्ट गरेर यहाँ। अब काट्ने मान्छेको हातमा यो छ, अब मैले यो केले काट्नु, अब टोकेर हाल्नु मिल्दैन होइन।
हाम्रो पुरानो कुक पनि दाइहरू यसो भनिदिनु दाइलाई एक दुई शब्द। प्रशान्त दाइ यसो भनिदिनु।
बिचरा उहाँले चाहिँ दुःख गर्दै हुनुहुन्छ है।
रमाइलो हुँदैछ। हाम्रो उता दाइले भन्दा आन्द्रा भुँडी के दाइलाई?
यहाँ आन्द्रा भुँडी केलाउँदै रहेछ, कतिजनालाई मनपर्छ, मनपर्छ भने हामी दाइलाई सम्पर्क गर्नु होला।
उहाँले केलाइकन बेच्नुहुन्छ है।
राई कान्छा,
सम्पर्क गर्नु होला।
सम्पर्क नम्बर पनि भनिहाल्नुहोस् न त।
मेरो 6060 हो।
6060 हो। नम्बर पनि सही रहेछ है, जस कहिले नबिर्सिने खालको नम्बर।
सजिलो छ।
यस्तो कमेडी कमेडी दाइहरू हुनुहुन्छ है जस। आमा यस्तो नि त आमा, चपस्टिकले त यो चाहिँ उ गर्नुपर्ने रहेछ त।
यो चाइनिजहरूले खाना खान्छ, हामी आन्द्रा केलाउने।
चपस्टिकले खास त खाना खानुको लागि रहेछ। ल ठिक छ,
यस्तो हो। हाम्रो लागि चाहिँ यो कुखुराको आन्द्रा केलाउन बनाइदियो, यो नजानेर भात खाएको छ चाइनिज।
यति धेरै छ है अब। सही हो सही हो।
नेपालीको हातमा पायो भने होइन जे कुरा पनि चलाउन आइहाल्छ होइन।
सबै काम लाग्छ।
यो लोकल कुखुरा है आज,
आज चाहिँ लोकल कुखुरा हो यो।
लोकल कुखुरा हो, त्यही भएर चाहिँ आन्द्राको ल्याएको है। फेरि जेसमाले केलाउनु लाउनु भएको होला फेरि
म त बरु कुखुरा केला के बरु के भन्छ कुखुरा काट्दा त केलाउनु लास्टै झर्छ भयो।
त्यस्तो
बरु त्यही बरु उतैबाट भुताएर ल्याउनु ठिक थियो, यहाँ आएर भुताउनु भएको त
यस्तो अल्छी हुनुहुन्छ हाम्रो भाइ। आमा सुन्नुभयो गाइसहरू, अल्छीले होइन उतैबाट छाला छाला फाल्ने ल्याउने हो नि, आधा केजी जति उतै घट्छ, यहाँ ल्यायो काट्यो पकायो हो नि त,
छ्याइ पाऱ्यो भए।
भरे भिडियोमा कमेन्ट आउला है बहिनीको फेरि अल्छे भन्ने, मेरो श्रीमान त अल्छे भन्नुभयो भने।
ठिकै हो। अल्छीको काम बल्छी भन्थ्यो होइन, त्यस्तो भन्नुहुन्न, नत्र नि मैले सम्झाइहाल्छु नि। आजको तरकारी चाहिँ पुरै सुरुमै पानी उमालेर मासु हालेर होइन दाइहरूले भन्दै हुनुहुन्छ, त्यही भएर अब कस्तो पाक्छ अब भरे हेर्नुपर्छ।
नमिठो बनाउने है, मसला पनि नहाल्ने, नुन अलिअलि हालिदिने।
नुन पनि नहाल्ने होला हौ,
नुन त हाल्नुपर्छ नि।
नुन चाहिँ हाल्नुपर्छ अरे।
पानी उमाल्ने, मासु हालिदिने,
सक्यो, धेरै छिटो हुने भयो।
अलिअलि कलर हालिदिने।
बहिनीले एक्लै एक्लै के खाँदै हुनुहुन्छ होइन, अब त्यो जुठो कहाँ म खान्छु त हौ, होइन म खाँदिनँ, अघि नै खाएर आएको।
खानु तपाईँलाई त्यो खानु न।
अँ म खाएको है, खाएको दुईवटा खाइसकेँ म, त्यहाँ बोक्रो खाइसकेको छु,
झुटो यसले क्याले
पकाएर नि
खाइसकेको। ल अघिदेखि भाइले चाहिँ मलाई भन्दै थियो बहिनीले काम गरिसक्यो, आमा बहिनी जस्तो ज्ञानी मान्छे चाहिँ कोही छैन हौ यो संसारमा।
होइन, म सट्टामा आएको काम नलाउने बेलामा त ज्ञानी अरे के भन्नु र।
होइन म सही जहिले अरूले पनि त्यस्तै भन्छु र ज्ञानी भन्छु त म सबैजनालाई, सबै ज्ञानी हुन्छ।
म ज्ञानी नै छु।
हाम्रो दाइ पनि हुनुहुन्छ यता, सब ज्ञानी हुनुहुन्छ, म मात्र अलिक ज्ञानी छुइनँ है, काम गर्दैन।
कहिलेकाहीँ यसरी धेरै बोले पनि ज्ञानी त ज्ञानी नै हो।
ल हामी सबै ज्ञानी है, कसैले यहाँ मन दुखाउनु पाउँदैन। ओ झन् मेन कुकमेन त आइपुग्नु भयो त, आमा म के होस् पुरै अनि काखमा च्यापै ल्याउनु भयो त चामल। फाइनल्ली आजको चामल आइसक्यो, उहाँहरू प्रिन्टु टोल्यो, उहाँहरूको आज हामी खाने अरे होइन। अब के गर्नु, हामी चाहिँ खानु मात्र जानेछ। कुन चामल हो, साइला छ कि क्या हो?
खासमा बिरयानी खाने चामल हो।
ए
भनेपछि त 300को हुने भयो।
ल हामी चाहिँ यो
च्याउ रहेछ मसँग, तान्तोनो।
ल भाइ आफैले धुन जानुपर्ने अवस्था भएछ। अब यसरी काट्ने हो कि सिक्नु होला है यहाँ हेरेर। ल
आउँदैन है राम्रो।
कस्तो राम्रो काट्नु हुँदो रहेछ।
अलि सानो।
ल अहिले चाहिँ फाइनल सकिसक्यो, खाएर पनि सकिसक्यो होइन, ठिकै छ।
एकछिन म दाइले
हामीले सम्झेको हो।
यहाँ चाहिँ यस्तो पाइसक्यो होइन, अघि मैले काट्दै गरेको थिएँ तपाईँलाई देखाएको थिएँ। अहिले सन्तोष भाइ आइसक्यो होइन, फाइनली एकदमै के भन्छ
फाइनली आएर यहाँ भुटन पनि पाकेर खाइसक्यो। अब दाइ भित्र कहाँ हो कहाँ कि आफ्नै पारामा।
काम गर्नेमा एकदमै एक्साइटेड मान्छे। यहाँ उहाँ पनि हुनुहुन्छ, सुतेको मान्छे उठेर आउनुभएछ। जस्ट अघि रुम जान्छु भन्दै हुन्थ्यो, अनि यहाँ कसैले नलगेको रिस आउनुभयो जस्तो लाग्यो। अनि यस्तै छ, यो चाहिँ नखाउँ होइन, यो उब्रेको चिज नखाउँ। यो त्यो पनि मासै छैन गाइजहरू, यहाँ हेर्नु न, यो के अरे ऊ मात्र छ, त्यो सुप खाने ऊ के अरे के भन्छ पराल मात्र। आज पुरै लोकलको सुप हो। म तपाईँलाई देखाउनु भनेको थिएँ, म यता भित्र गएको थिएँ, त्यहाँनिर म ढिलो भयो होइन, देखाउनु पाएन।
अनि दाइ आफ्नै लुकी लुकी हिँडिरहेको थियो।
अनि त्यही भएर लुगी लुगी भन्दा नि म त्यहाँ एउटा गिटार सिकाउँदै थिएँ होइन गाइजहरू, म त्यस्तो झुट चाहिँ म बोल्दिनँ भाइलाई अलिक
यो गफ अघि मलाई के भन्थ्यो यहाँ, यो काट्छु भनेर टमाटर काट्छु भनेर राखेको, टमाटर प्याज अनि लसुन काट्छु भनेर राखेको मान्छे भागिहाल्यो, एकछिन हराइहाल्यो।
वास्तविक यसरी निस्किन्छ कि
होइन गाइजहरू, बहिनीले काटेको थियो नि त होइन, बहिनीले काटिसकेपछि किन मैले काट्ने त्यो हो नि त। अब त्यो प्याज बहिनीले काटिदिनु भयो, त्यही भएर म यता गएको हो।
हजुर दाइले यस्तो स्क्याम गर्छ मलाई।
दाइले मासु छैन भन्दै थियो, यहाँ मासु अब।
हेर्नु नि फेरि यहाँ कहाँबाट आयो बच्चा मान्छे आमा। ल फाइनल्ली पाकिसकेको छ होइन, हाम्रो बहिनी आइपुग्नु भयो यहाँ।
सबै छैन।
ठुलो बुढो
अब चाहिँ पाकिसकेको छ, अब खाना मात्र बाँकी छ। सो हाम्रो भाइहरूले दिनुभएको के भन्नु छ अब यो त्यस्तो
साँच्ची हो नि। ल है फेरि मान्छे घटी बढी गर्नुभयो के भन्नु, 28 वटा हानेको मैले।
ल ल बहिनी।
यसरी मासु हाल्दै हुनुहुन्छ बहिनीहरू भाइहरू सबैजना मिलेर होइन। अब म चाहिँ खाने हो।
ल यहाँ खाली भयो, मैले यता खानु।
सो खाना बाँड्दै हुनुहुन्छ, खाना हाल्दै हुनुहुन्छ होइन। खाना चाहिँ एकदम लामो खालको छ चामल आज।
अघि चाहिँ भाइ यस्तो
अनि किन दुई थाल मलाई चाहिँ
तपाईँ अलिक अघाउनुहुन्न।
माया गरेर कि रिस उठेर हो, रिसाएर हो?
होइन, धेरै दुःख गर्नुहुन्छ।
ज्वाइँले त खानु नभनिकन सुरु गर्नुभयो त हो, के हो?
खाना चाहिँ पुरै रेडी भइसक्यो, अब खानुपर्ने हुन्छ। अन्त अब यस्तै छ।
ज्येष्ठ छोराछोरीलाई हाम्रो यम आप्पाले यस्तो मिलाएर।
ल अब चाहिँ म नि खाना खानुपर्ने हुन्छ होइन।
फाइनली मेरो श्रीमानले बनाउनु भयो।
होइन है, मैले पकाएको।
तपाईँ झुट माथि झुट नबोल्नु होला।
कसरी झुट बोल्यो, कसले काटेको यो?
काट्ने भएन, पकाउने भन्दैछु म यहाँ, काट्नेको कुरा छैन।
कसले पकायो, कसरी देख्नुभयो तपाईँको श्रीमानले पकायो भनेर?
मेरै श्रीमानले बनाएको
होइन होइन, ऊ भाइले पकाएको।
ग्यारेन्टी।
जय मुसी।
पकाएको अरे यो मासु जेम्स दाइले
बहिनीले पकाउनु भएको, तपाईँले पकाउनु भएको।
रिदम दाइले बनाएको।
मासु धेरै भयो, हामी खाइहाल्छ नि। कोही आउनु भएको छैन होइन। अब म चाहिँ त्यही खानु लागेँ यहाँ, म एक्लै छु एउटा टेबलमा, यतिवटा छ खाना। सो अब चाहिँ म तपाईँलाई खाएर भेट्नेछु। चिसो यहाँ चाहिँ, चिसो चाहिँ म यो खान्छु।
यो त 25।
तपाईँ त जम्मै खान लाग्नुपर्छ त। ल ल है, सबैजनालाई आउनु होला, अब खाएर भेट्नेछौँ ल। ल टक्कसँगले सबैजनालाई पुऱ्याएर पनि म चाहिँ आइसकेँ चर्चमा भर्खरै होइन। खाना पनि हामी खाइसक्यो, खाएर पनि जानेहरूलाई हामी रुम रुममा छोडिसकेर आइसक्यो। अनि एकदमै मिठो तरिकाले खाना पनि खाइयो। सो अनि आजको भिडियो यति नै रहनेछ। सबैजनालाई बाई बाई। हामी नेक्स्ट भिडियोमा फेरि न्यू डे भेट्नेछौँ।